स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको मौसम छ कस्तो भन्ने, घाम लागिरहेको त छ कि, तर हावा पनि चिसो आइरहेको छ, किनकि रातभरि वाइल्ड पानी परेको छ यहाँ हाम्रो घरतिर। यहाँ वाइल्ड पानी परिरहेको छ अनि मतलब त्यहाँ मतलब रातभरि चाहिँ, अनि बिहान पनि पऱ्यो। बिहान तपाईँको 5-6 बजेसम्म, 6:30 बजेसम्म पानी वाइल्ड परिरहेको थियो। पछि घाम लाग्यो, पछि चाहिँ जुन हो हाम्रो घाम लाग्यो यो तरिकाले। सो आज अलिकति क्लियर त हुनुपर्ने हो, जुन लेभलमा पानी परिरहेको थियो। सो अब सुरुमा चाहिँ म भाइको स्कुलै जानुपर्छ, उसको खाना पनि पुऱ्याउनु छ मलाई। जाडो जाडो पनि छ, तर त्यस्तो यस्तो मौसम त ठिकै हुन्छ। आउने यहाँ हो त यसको सरकारी गाडी छ, कस्तो गल्लीबाट नजाने यहीँबाट जाने, जाम छैन होला जहाँसम्म मलाई लागिरहेको छ। अब जाम भइहाल्यो भने त ठिकै हो, मतलब के गर्न सकिन्छ र। यो सरकारी म्यान वेट, यहाँ पनि जाम त छैन। सो भनेपछि आजको त बाटो त्यस्तो बेसी जाम छैन कि क्या। सो उताबाट आउने गाडीहरू त खासै छैन त, यताको बाटो त खाली नै देखिरहेको छु। अब हाम्रो जाने बाटो चाहिँ कतिको खाली छ। अब यो कबड्डी कबड्डी आज पनि त्यस्तो बेसी चाहिँ पल्युसन घटेको छैन, अलिकति घटेको छ। यो बिहान बिहानै एक्युआई हेर्नु थाल्नु पऱ्यो यार अबदेखि। सो 9:15 भइरहेको छ होइन, अनि म कलङ्की सरी नैका पुग्न लागि, नैकाको ओह्रालोमा पुगिहालेँ, उकालोमा पुगिहालेँ क्या। म्याम पाखा यसरी रोक्ने हो त भनेको। स्याबास स्याबास, कस्तो राम्रो काम गरे होला अब यसले। यसको कलेज पनि स्कुल पनि पुग्यो। निकालिदियो, कता निकाल्ने यसलाई अब? मैले खाना पनि दिएर सकाएँ। अनि अब म कहिले कहिले 9:20 भइरहेको छ। सो अब अफिस जाने अब त। सो आज तपाईँहरूले देख्नुभयो होला अलिकति भए पनि चाहिँ पल्युसन कम भएको के, जुन लेभलको हिजो पानी परेको थियो नि त्यो कारणले अलिकति त्यस्तो वाइल्ड त होइन, तर अलिकति अलिकति भए पनि धेरै हो यार यो देशमा। तर मलाई थाहा छ केही गर्छ सरकारले, किनकि अहिले सरकारले धेरैहरू धेरै काम गरिरहेको छ। यो मलाई बसहरूले यसरी समात्न काटेको मन पर्दैन कि, मनै पर्दैन, एक थोपा मन पर्दैन मलाई। अब मेन भनेको यहाँदेखि चाहिँ जाम सुरु हुने हो कि, यहाँबाट चाहिँ। योभन्दा अगाडि त जाम खासै हुँदैन, योभन्दा अगाडि उतासम्म त जाम आजकल लगभग लगभग कन्ट्रोल गरिसकेको छ। अब यहाँदेखि चाहिँ वाइल्ड जाम सुरु हुन्छ। आज अलिकति भिजिबल छ ल, मैले भने नि त्यो पानीले अलिकति काम त गरेको कि पल्युसनलाई अलिकति। मलाई अब 130तिर थियो भने 100 कि 110सम्म चाहिँ ल्याइदियो कि। जाम कतिको छ, how much is the jam? So यहाँ चाहिँ खाली छ त यार बाटो, ओए खाली छ देखियो, ओए यार बाटो खाली छ त, खुसी लाग्न थाल्यो है मलाई। अझै पनि कति ठाउँमा चाहिँ जाम हुन्छ भनेर भनिरहेको थियो क्या, टिकटकहरूमा आइरहेको थियो। तर यो जुन म हिँड्ने बाटो छ नि, यो बाटो चाहिँ वाइल्ड कन्ट्रोल भएको है अहिले, जाम त्यस्तो विधि चाहिँ छैन। खायो चित खायो, कमिङ सुन। ए ओए आइफोन जस्तो त अनि त ले आइफोन जस्तो गर्दै यार। त आज पनि खासै कता निस्किने काम त छैन, र अब जाने काम परिहाल्यो भने चाहिँ मैले भ्लग त गरिहाल्छु। यो कसको रहेछ जैडी यसरी छोडेर जान्छ? आज पनि पानी पर्न जस्तो छ। Good night. त्यो म्याम पहाड रहेछ यार, दिमागै सर्किने कि। कुछ नयाँ देखने को मिला है आज। 104 लौ न, टाइम छिटो छ यार अहिले त। हिजोको जस्तो नहोस् भनेर चाहिँ चाँडो निस्केको छु। चाँडो त के भन्नु, 6:15 त भइ नै सक्यो। ओके सो अब पानी पर्ला, of course we can expect the traffic होइन। हावा चाहिँ मजाको चिसो हान्न थालिसक्यो, अब पानी पनि पर्छ होला चाँडै। आज इन्स्टाग्राममा भिडियो बनाउनु छ भनेको खै हावा वाइल्ड चलिरहेको छ होइन, त्यहाँ झन् जाम छ जस्तो लाग्यो मलाई त। लेफ्ट लाइन रोकिदिन्छ यार, कस्तो खालको देश हो भने, किन त्यस्तै लग्यो यार ट्याक्सीवालाले। जाऊ यार जाऊ, कस्तो हतार हुन्छ हौ कोही कोही मान्छेहरूलाई त। छ्या। आज पनि यहाँको लाइट बालेको छैन यार, किन हो राति जाने बेला लाइट नबालेको? ट्राफिक कन्ट्रोल गर्नु। हरियो त भइरहेको छ यार, तर भ्याउँदैन होला मैले जहाँसम्म मलाई लागिरहेको छ। आज त क्या क्लियर देखेँ कि फेरि है, आज कति पछि यार कस्तो क्लियर देखेको लौ। भर्खर चाहिँ अलिकति पल्युसन हटाए हटाए जस्तो फिल आयो मलाई पानी परेकोदेखि। बिहान त फेरि पल्युसन थियो यार, खै चाहिँ घट्यो होला। भ्याउँदैन जस्तो कति बाँकी हो यो हामीले देखेको पनि छैन मैले त राम्रोसँग। त्यो बोर्डले पुरै छेके। 40 सेकेन्ड्स बाँकी छ, 32, 31, 30 अनि 10 सेकेन्ड त यहीँ लागिसक्यो यार। ल हो भ्याउनै क्या, त्यो साइडलाई चाहिँ लेफ्टमा आउनलाई पनि एकैछिन रोकिदिनु पर्ने हो कि, अनि हुन्छ। लौ न 15 सेकेन्ड यार, 40 सेकेन्ड कसलाई कहाँ रोक्नु तपाईँ, बिचमा आइसक्यो माम पाखा, रोक्ने कहाँ, जाम छ त। ओ क्या क्लियर देखेको ल, त्यो क्लियर देखेर पनि के काम, एकैछिन त हो, धेरै बेरको लागि होइन। अझ योभन्दा कति क्लियर कति क्लियर हुन्छ कि खासमा हाम्रो देश।
ए म्याम, कत्रो ठुलो गाडी यो के हो यार। जाम चाहिँ केही होइन कि, फेरि जामै छैन। तपाईँले हेर्नु न, जाम एक थोपा केहीको जाम होइन। यो नाइट बसहरूलाई अलिकति ठिक पाऱ्यो भने अनि जाम हुँदैन यहाँ कहिले पनि। What the hell. So petrol हाल्न भ्याउँछ यार। सो यता ब्याङ्क त कतै छैन है, ब्याङ्क त कतै केही छैन, देखिरहेको छैन मैले। मलाई चाहिएको जुन ब्याङ्क भए पनि हुन्छ, पैसा निकालिदिन्छु म त। अनलाइन पेमेन्टै गरिदिनु पर्ला। ए, उता त पुरै पानी परिसकेको छ यार, सानो सानो जानुपर्छ, दौडिनुपर्छ। फुल हालिदिनु है। 5, 5.5। अनलाइन गरिदिन्छु है। सो हामीले तेल पनि हालेर सक्यौँ। अब जाउँ, किनकि पानी परिसक्यो जस्तो लागिरहेको मलाई। त्यहाँ हेर्दाखेरि होइन, कालो बढी भइरहेको छ अनि हावा पनि अलिक बढी चलिरहेको छ। घर गएर तर फेरि एक ग्लास मनतातो पानी पनि खानु छ यार, किनकि मलाई अघि अफिसमा वाइल्ड त्यो घाँटी अलिकति दुखे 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 जस्तो फिल भइरहेको थियो कि, त्यो कारणले चाहिँ। ओए ओए यार, बिस्तारै गर्नुपर्छ नि, के गरे? किन आत्तिएको यार? ट्राफिक बोलाउनु हो, ट्राफिक बोलाउनु, यस्तो नि हुन्छ। ल ल ल ल ल ल ल, यहाँ चाहिँ कालै हुन्छ, यहाँ जहिले कालो हुन्छ यार। यो माथि चाहिँ यहाँ सेतो छ अनि त्यहाँ कस्तो खालको ठाउँ हो यो, छ्या। ए मलाई जाम पनि फेरि वाइल्ड भइरहेछ। पानी पर्यो, पानी पर्यो। सो मैले भ्लग त बन्दै गर्छु होला साथीहरू। अनि आज मलाई भिज्नु मन छैन, किनकि मलाई अलिअलि घाँटी ख्यास ख्यास गरेर आएको छ। So okay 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 okay, कस्तो म्या प्याहा हो रहेछ हौ यसो। Okay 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 okay, less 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 less. ओ bro यार, एक्कासी पानी पर्छ यार यो ठाउँमा, कस्तो हावा ठाउँ हो। वो ओइ म्याम पाखा यार, मेरो त माइक भिज्छ त, तनाव हुन्छ माइक भिज्यो भने चाहिँ। यतातिर गएर यो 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 हाहा। यता एकैछिन भेटौँला है त।
ठिकै भएछ कि पुरै भिजेको।
सो अहिले चाहिँ म घरमा छु अहिले होइन, अनि मैले हिजो एन्डिङ गर्नु बिर्सेँ कि भिडियोको। सो अहिले एन्डिङ गर्नु लागेको। सो जो जसले लास्टसम्म हेरिदिइरहनु भएको छ सबजना धेरै धेरै धन्यवाद। यसरी नै मलाई सपोर्ट गरिराख्नु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा। तबसम्मको लागि बाई बाई।